एमाले जसरी एक ढिक्का भएर अगाडि बढ्नुपर्ने, ईश्वर पोखरेलहरूले फरक भेला गरे, यसको तात्पर्य के हो? यो सन्देश के हो? स्वाभाविक हो यो एमाले भित्र?
यो उनीहरूको खराब सुरुवात हो। उनीहरूले कि सिधा कि बिदा हुनुपर्छ।
किन लोकतन्त्र छैन एमालेमा
लोकतन्त्र हुँदैन।
पार्टीभित्र?
लोकतन्त्र किन हुँदैन भन्दाखेरि हामी जसरी नरेन्द्र मोदीले उहाँले पार्टी अध्यक्ष नभए पनि शत्रुघ्न सिन्हालाई टिकट नदिएर सडाउनु भयो अस्ति। त्यसैले मलाई लाग्छ मोदीको इसारा नबुझ्नेले भाजपा र ओलीको इसारा नबुझ्नेले एमाले समयमै छोड्दा राम्रो हुन्छ।
जितेर आयो नि प्रतिनिधिहरू, योगेश भट्टराईहरू जित्नुभयो, गोकर्ण विष्टहरू जित्नुभयो, आम महाधिवेशन प्रतिनिधिहरूको मन जित्नुभयो,
जितेर त कुनै बेला हिरोले सुन्नु न, चुनाव नितान्त कहिलेकाहीँ प्राविधिक भइदिन्छ।
केपी ओलीले पनि जितेकै हुन्।
शत्रुघ्न सिन्हाले 1984-85 को चुनाव जित्नुभयो, अटल बिहारी वाजपेयीले हार्नुभयो होइन।